दर्शकवृन्द, तपाईले जीवनका भोगाईहरू कति मिठा र तिता भोगाईहरू भोगिरहनु भएको छ होला, भोग्नु भएको छ होला अथवा नभोग्नु भएको पनि हुन सक्छ। र आखिरमा के रहेछ त यो जीवन भन्ने सन्दर्भमा म केही जानकारी दिन गइरहेको छु। 1, सुनैका अक्षरले लेखिएको किन नहोस्, अवकाशपछि कर्मचारीको परिचय पत्र काम लाग्दैन। अर्थात् त्यति बेलासम्म ऊ भूपू भइसकेको हुन्छ र उसको मान प्रतिष्ठा केही पनि रहँदैन, उसको केही पनि चल्दैन। त्यसैले त्यो परिचय पत्रको केही पनि काम रहँदैन। 2, जतिसुकै महँगा कारहरू किनेर ग्यारेजमा राख्नुहोस्, व्हिलचेयरको प्रयोग गर्नुपर्ने दिन आउँदा ती काम लाग्दैनन्। अर्थात् तपाईँ व्हिलचेयरमा बस्नुपर्ने, हिँड्नुपर्ने अवस्था हुँदा तिनीहरू तपाईँले चलाउन सक्नुहुन्न र तिनीहरूको प्रयोगको कुनै अर्थ रहँदैन। नम्बर 3, जतिसुकै किमती कपडा, जुत्ता, महँगा सरसामान थुपार्नुहोस्, बिरामी पर्दा अस्पतालले दिएको गाउनले तपाईँको आफ्नो लाज छोप्नु पर्नेछ। अर्थात् तपाईँसँग जतिसुकै कपडा भए पनि आखिर त्यही गाउन बाहेक अरूको प्रयोग हुने छैन। 4, जतिसुकै ठुलो रकमको ब्याङ्क ब्यालेन्स गर्नुहोस्, तुलसीको मोठमा सुताएपछि त्यो पैसा तपाईँको हुने छैन। अर्थात् ब्याङ्कमा रहेको तपाईँको नाममा रहेको पैसा तपाईँको प्राण जाँदाको दिन पछि त्यो पैसा तपाईँको हुने छैन। 5, जतिसुकै ठुलो महल छ भनेर गर्व गर्नुहोस्, आखिरी पर्दा चाहिने 7 फिटको जमिन मात्र हो। अर्थात् ती सबै तपाईँको लागि काम लाग्ने छैनन्। तपाईँलाई सुताउन पुग्ने 7 फिटको जमिन मात्रै तपाईँको लागि हुनेछ। 6, जतिसुकै ठुलो स्टार होटेलको खाना खानुहोस्, आखिरी पर्दा आफन्तहरूले खुवाउने तुलसी पानी नै हो। अर्थात् अन्तिममा प्राण जाँदा सबैले तुलसी पानी नै खुवाउने गर्दछ। 7, धनी हुनुहुन्छ, निजी विमानमा चढ्न सक्नुहोला, तर ख्याल गर्नुहोस् कि कुनै दिन अस्पतालको बेडमा चढ्न पनि कसैको सहारा चाहिनेछ। त्यति बेला तपाईँका ती विमान अर्थात् साधनले केही पनि काम गर्ने छैन, अरूको सहारा बिना तपाईँ बाँच्न सक्नुहुने छैन। नम्बर 8, तपाईँलाई 84 व्यञ्जन किनेर खान पुग्छ, तर याद गर्नुहोस् कुनै पनि बेला तपाईँको आहारा दिनमा 2 चक्की र रातमा 2 थोपा तितो औषधिमा सीमित हुने दिन पनि आउन सक्छ। अर्थात् तपाईँ हस्पिटलमा बिरामी भएर लडिरहेको बेलामा तपाईँको त्यही औषधि सिवाय अरू केही पनि नहुन सक्छ। 9, सुन हिराले नाक, कान, घाँटी, नाडी, औँला जतिसुकै भरिपूर्ण पार्नुहोस्, हरिया बाँसमा बस्नु अघि एक एक गरी थुत्नेछन्। जाम भएर आएनछ भने पिलासले तानतुन पारेर तपाईँलाई बुङ्गै पार्नेछन्। अर्थात् तपाईँले लगाएका कुनै पनि चिज गरगहना तपाईँको हुने छैन। 10, तपाईँको मरणमा लाखौँ मलामी गए पनि र तपाईँले देख्नुहुने छैन र बाँच्नेलाई तिनीहरूले तपाईँको अभाव पूर्ति पनि गर्ने छैनन्। अर्थात् ती मान्छेहरूले बाँचेका मान्छेहरूको पनि अभाव पुरा गर्न सक्ने छैनन्। बाँच्नेका लागि तपाईँको मृत्यु मरेका भोलिपल्ट 2 दिन हुनेछ। त्यसैले कुनै कालखण्डमा संयोगवश कुनै पदमा पुग्दैमा वा प्रतिष्ठा आर्जन र धन आर्जन गर्दैमा सधैँका लागि होला भन्ने भरममा नपरौँ र आफूले गर्ने मानवता, व्यवहार, सद्भाव, आफ्नो कर्तव्यपरायणता सबैले पुरा गरौँ र कुनै कुरामा पनि घमण्ड नगरौँ। यस्तै जानकारीमूलक विभिन्न महत्त्वपूर्ण जानकारीहरू चाहिएमा we learn टुगेदरमा टपिक्सहरू लेख्दै जानुहोला र कमेन्टमा उल्लेख गर्दै जानुहोला र we learn together 1M लाई सब्सक्राइब, सेयर, कमेन्ट र लाइक गर्दै जानुहोला।